यस्तोहरू बेच्दैन। खै त, ए यहीँ अगाडि रहेछ त। स्कुल पढ्दाखेरि नि। ए,
हामीलाई जानु हो। हेलो नमस्ते सेवा, फेरि पनि welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। म वन्दना राई अनि हजुरहरू सन्चै हुनुहुन्छ होला।
हेलो नमस्ते, म अञ्जना राई।
अनि आमा चाहिँ कता जानुभएछ हौ? आमालाई नि यसो welcome भन्नु भनेको त कता हो सिन्स आइस्यो।
नमस्ते नमस्ते।
नमस्ते भन्नु।
Welcome, नमस्ते, welcome.
हाम्रो आमा पनि हल्का सिक्दै हुनुहुन्छ बोल्नलाई, म पनि अब थोरै सिक्दैछु, आमाले पनि सिक्दै हुनुहुन्छ। अनि आज चाहिँ
हामी चाहिँ सेमी बुढा।
हामी आमालाई बौद्ध घुमाउन लाँदैछौँ क्या। साँझमा झिलिमिली हुन्छ नि त, बेलुका अलिक रमाइलो देखिन्छ, त्यही भएर साँझमा लानु लाग्छौँ।
ल भ्यू देखाउनु होला।
जाडो जाडो पनि छ। अनि आमा छोरी चाहिँ एउटै ज्याकेट लाएर जानु लाग्यो,
केमा जानु लाग्यो?
त्यसो चाहिँ नभन्नु त, देखिहाल्छ।
झन्डै एउटै रहेछ। चाहिँ हिँड्नु सक्दैन, अलिक बिरामी छ, यसलाई चाहिँ घरमा छोडेर त चाहिँ घर बुढा नि ए
उच्चेमी बुढा।
गधा। त्यो अहिले हामी आउँदा चाहिँ फेरि जुरुक्क भएको उठेर भएको नि, मेरो अस्तिको चाहिँ 3 घन्टा चाहिँ नलगा ल।
भन्नु
बन्दा।
आमा छोरीहरू त्यहाँदेखि फेरि एकछिनमा चाहिँ
यो
ल, राम्रोसँग घर रुँगेर बस।
ए लड्छ।
ऊ छिटिन्छ है, उठिन्छ।
खै स्कुटर
यसले यहाँ लगाएर कान्छीभरि सुरु गर्छ
के भन्छ अरे?
कान्छीभरि सुरु गर्छ के जान्छ।
खिच्नु परेन, खिच्नु परेन। यहाँ फेरि मैले
उयो लुगाहरू के गर्ने, के खोल्ने?
केहरू
भरे आएर हुलाउनु पर्छ होला।
उलाउँछ होला नि माइला भाइले। आज त निकै टकरा पो भएको छ।
भोलिदेखि जाउँ माइला तल, भोलि बिहान तल।
बसमा दुवैजना बसबाट चाँडो 6 बजी उठेर जान्छन्।
हिँड्नुपर्छ अरे।
हाम्रो आमालाई पनि बसबाटै आउनु लाउनुपर्छ जस्तो लागेको छ मलाई। झन्नै देखेनौ? देखेनौ?
देखेको कि मैले देखिरहेको छु, त्यति घुमाउँदा उसले उताबाट छिराइहाल्छ नि भनेर म त्यति नै लगेको, पुरै लगेको होइन।
अँ
यहाँ ब्याग गर्नुलाई मैले अलिकति घुमाएको मात्रै।
ए
आमा आत्तिनुहुन्छ कसरी
गर्नु म त उता सिधै घुमाउँछस् कि भनेको।
होइन, मैले यता ब्याग गर्नुलाई चाहिँ अलिकति मात्रै लगेको। त्यही पनि उसले रोकिहाल्छ नि, नआत्तिनु न। हामी पनि त्यस्तो भयो भने रोक्छौँ, उनीहरूलाई पनि रोक्छौँ होइन।
ल जान ल राम्रोसँग।
त्यहाँ म बाँच्छु। कहिले खाएको रे?
माथि कुमारी छुनाले बेच्थ्यो कि बाखरमा, अनि कम्ती पो खान्थ्यौँ, त्यो पनि के गरी गरी खाने।
क्रिमै हुँदैन हौ। लाउनु म तपाईँलाई क्रिमै दिन्छु, लाउनु।
यहाँ त युट्युब उमा चाहिँ भिडियोमा चाहिँ नभन्नु कि लाज हुन्छ।
अनि क्रिमै छ। अस्ति के उताबाट आउँदाखेरि क्रिम सरी होला भनेर चाहिँ किनेको त क्रिमै हुँदैन।
भन्न के हुँदैन, के को लागि?
खान्थ्यौँ नि, घरबाट पैसा चोरेर लगेर पनि खान्थ्यौँ क्रिमडोल। अनि के पो अर्को त, जुली बिस्कुट, जुली बिस्कुट हो बाखरमा।
जुली बिस्कुट सकिरहेको। जुली बुढै बिर्सेको चिन्छस्?
जुली
खाएको यस्तो बिस्कुट
म त अहिले भर्खर।
भर्खर देखेको होला बिचरा।
यो बिस्कुटै होइन, लाउनु बा।
बिस्कुट पो अरे।
यो के हो त यो?
खान्न।
हामी चाहिँ कान्छा भाइकोमा आएर चिया खाएर फेरि अब चाहिँ बौद्ध जाँदैछौँ। भाइ, आमा, अञ्जना अनि म। बस्नु, कान्छासँग आमा बस्नु लाग्नु लाग्छ।
अनि शरीरले भनेछ फुक्नु आउँदैछ।
फुपू
ओल्याङ र टोल्याङ गर्दै
टेकेरै चढ्नु।
आयो, कताबाट जाने रहेछ तिनीहरू?
त्यही त बस।
हेर्दैछ पछाडि।
यो कताबाट जान्छ त्यताबाट जानु पर्यो।
हिँड हिँड हिँड, हामी छौँ,
हामी छौँ, हामी
हामी छौँ, हामी छौँ।
आमा
हामीलाई त के छोडिराखेको जस्तो छ त आमा छोराले त।
उहाँ ल यही बाटो जान्छ भनेर
म त निकै उडाएर पो गयो होला भन्दै थिएँ।
उडायो भने आमाको ढाड दुख्छ अनि कति होस गरेर कुदाउनु पर्छ खाल्टाङ खुकुङमा।
हजुर?
महाकाल होइन, यो के पो भन्छ नि यो।
ए म त उता पो सम्झिँदो रहेछु, यो त अर्कै त। म त महाकालतिर पो उता पो सम्झिँदो रहेछु।
यहाँबाट उकालो।
यो के भन्ने ठाउँ भने मलाई रामभिटी होइन? यस्तो बेलुन बेचेर त मान्छेले जीविकोपार्जन गरेको छ, घर बनाएको छ, जे गरेको छ नि। कहाँ पुग्यो तिनीहरू भनेर यहाँ आइपुग्नु भयो छोरी र छोरा, छोरी छोरा हरायो भनेर आमा कहाँ पुगिसक्यो भनेर आत्तिसक्नु भयो।
आमा किन आत्तिनु भएको?
अँ अनि
बोल्यो कि आत्तियो भनिहाल्छ यिनीहरूले मलाई।
हेर्नुभएको? ए बोक्खा बोक्खा
बोक्खा बोक्खा।
अलिकति
मर्चा मर्चा
जुमिनबाट गराएको छ भिडियो।
होइन,
कस्तो होइन? ए त्यहीँ रहेछ त। कस्तो हँसेर।
हेलमेट नफुकाउने अरे। बौद्ध आइपुग्यो। आमा भाइ नाना के हेर्नुभयो? ए यो त उसको हो लाइनबाट।
लाइन म त घिउ बले जस्तै देखेँ।
यो चाहिँ बत्ती, यो के बत्ती बाला होइन?
यो चाहिँ बत्ती हो। यो चाहिँ कहाँ लगेर एउटा बत्ती बाल्दाखेरि पैसा तिर्नुपर्छ नि।
ऊ त माथिल्लोपट्टि बनाएको होला। यता यता मासतिर पाउँछ भरे यतै अँ।
मेन गेटमा बाल्नु कहाँ हो मेन गेट?
तल चाहिँ बौद्धतिर छोडिराख्ने। बौद्धको झिलिमिली। वाउ।
तेरो के गराउनुपर्छ कि अगाडि दिनुपर्छ कि डर सार्नुपर्छ
के भनेको छ अरे आमा?
पछि।
आमा चाहिँ कता लुक्नु भएछ हौ?
होइन, म यति अग्लो मान्छे, त्यही माथि कान्छा छ र झन् अग्लो ए बाबा।
बौद्ध। कति धेरै मान्छेहरू चाहिँ कोरा लाउँदै हुनुहुन्छ। हामी चाहिँ अल्छे भएर यो कहिले काहीँ कहिले काहीँ मात्रै आउँछौँ यतातिर। बौद्ध नाथ स्तूपा। अगाडि गएर बनाइदिएन आमा। अगाडि आमा कोरा लाउने भनेको आमाले थाहै रहेछ कोरा।
कोर्रा त अनि हामी त
मलाई पनि लगाइदिनु।
कोरा लाउनु भनेर त
घुम्नु र एक कोरा दुई कोरा भन्दा एक खन्को फन्को लगाइयो।
हामी पनि लगाइदिउँ बरु, तर
एक कोरा हुन्छ कि एक लाउनु र कि तिन लाउनु, दुईचोटि पाँच।
भात खाएर आइयो गरेर गर्नु थाल्यो।
ले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ
मजाले बालेर अनि
यहाँनिर।
अनि मजाले बाल्नु
कस्तो मजाले बनाएको छ तातो।
कहाँ राख्नु, त्यहाँ कि यहाँ?
त्यहीँ छोडिदिनु न, त्यही बाल्ने त्यही छोड्ने।
उचाल्ने यसो आमाले
उता
उचाल्नु
त्यो लैजानु दिदी, अनि डढम त्यहीँ छ के अरे।
उता
उचाल्नु आमा
यता यता।
यता आमा
पानी
पानी झरेछ भन्छ त।
ल हिँड्नु ल आमा। अब जानु भन्नु न, सबै थोक बनाएर आउँछ भने थाहा छैन।
अलि तल।
बत्ती चाहिँ भित्र लाँदै हुनुहुन्छ। कुकुर लडेर त झन्डै खायो त साँडेहरू। बत्ती बाल्दै हुनुहुन्छ झन् हाम्रो आमा चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। मलाई चाहिँ झन्डै कुकुरले टोक्यो भने कुकुर लडेर टेरिका आत्तिएर। हाम्रो आमा चाहिँ मूर्ति हेर्दै हुनुहुन्छ।
खाली छ त खै।
हाम्रो आमा त यो के पो घुमाएको के भन्छ हौ यसलाई, मलाई त थाहा पनि छैन हौ।
कहिले जानेको थियो यो
भनिदिनु भन्नु न।
थाहा थियो बिर्स्यो भन्नु न आमा।
कहिले पनि।
आमा जानु भन्न आमालाई, जानु है जानु भन्न, जानु।
हिँड्नुपर्छ नि त नि, अझै दुई
अनि दुई फन्को आमा खुट्टा दुख्छ नि त नि। आमा त गएको गै हुनुभयो, हामी यता आएको नदेखिकन घुमेको घुमेको उहाँ पुग्नु भएछ। आउनुभयो अहिले फर्काएर ल्यायो अञ्जनाले।
गर्नेलाई
किमा
किमा डोल,
किमा नुडल नुडल्स
किमा न्युडल, नुडल अनि सिकाउनु पर्दैन र किमा न डोल
किमा नुडल आया किमा नुडल
कि नुडल्स भन्नु त,
नहाँसी भन्नु अब
डब्लु भन्नु,
गम्लु भने जति भएन भन्नु भन्नु त।
नुडल्स
जम्लु डब्लु भन्दै भनेर
उता नानाले सिकाएको चाहिँ भन्नु
नुडल्स भन्नु त, नुडल्स।
नुडल्स नुडल्स नुडल
नुडल्स
अँ नुडल भन्दा नि भयो, नुडल्स
नुडल्स अलिक आधी आधी अक्षर पढ्नु पर्ने रहेछ नि त।
नुडल्स।
हो त्यसो भन न, यस्तो यस्तो लाग्छ भनेर म भनिहाल्छु नि।
फेरि भन्नु त,
नुडल्स
अँ आयो त नि, अगाडि किमा थप्नु त, किमा नुडल्स हुन्छ नि।
किमा नुडल्स।
अनि आयो त अनि, अघि चाहिँ किन नजानेको?
अनि तिमीहरूले त एकचोटि के भन्छ भने हो त्यसै यस्तो यस्तो अक्षर लाग्छ नि भनेर पनि भन्न न, अनि जान्दछु त नि।
अनि
फेरि भन्नु एकचोटि।
नुडल्स भनेपछि आ यस्तो आधी स जस्तो लाग्छ पछाडि नुडल्स।
नुडल्स
ल पुरा भन्नु त।
तिमीहरूले लेख्छौ त, म लेखिसकेँ।
हामी पनि लेख्छौँ हौ।
नुडल्स भनेको कस्तो हुन्छ? ड अनि पुरा छ तल खुट्टा काटिन्छ।
आदि ल, आदि ल अनि स, आदि ल अनि स, नुडल्स।
होइन पुरा भन्नु न भनेको लेख्नु
लेखिसकेँ नुडल्स।
आमाले किमा नुडल्स भन्नुभएको सुनेको भए?
कस्तो ढल्थिस्।
आमा किमा नुडल्स भन्ने भाइलाई सुनाइदिनु त।
अब एकचोटि भन्नु न।
भन्दिनँ, मैले भनिसकेँ।
ल हिँड्नुहोस् अब कान्छा आमाले भन्नुहुन्न, आमा अटेरी हुनुभएको छ।
मन गएर सक्यो। ल हामी चाहिँ फर्किन लागेको छौँ बौद्ध घुमेर पनि। यहाँ आमा पर्खिराख्नु भएको छ। नाना चाहिँ पार्किङमा स्कुटर राखेर नै आइसक्नु भयो, राखिनु भएको थियो, लिएर आइसक्नुभयो। खै त सन्देश चाहिँ खै खै कता हो? ल
अगाडि लगाउ न अब।
हो, अनि म चाहिँ यता छु। हाम्रो कान्छा भाइ चाहिँ आइपुगेको छैन। ए कता हो? हाम्रो भुसुनी नै आइपुग्यो। अब भुसुनीसँग चाहिँ म चढ्नुपर्ने हुन्छ। ए आमा पो, म पो भने त म त झुकिएछु पो, आमा पो फुत्त आइरहनु भयो। म पो चढ्ने हुनु पर्ने हुन्छ भुसुनीसँग भनेर त आमा फुत्त आएर चढ्नुहुन्छ, म पो झुकिरहेको छु।
ल बस।
ल अब चाहिँ गयौँ। ल आमा छोरा हिँड्यो, अब हामी पनि पछाडि पछाडि जानुपर्ने हुन्छ।
अस्मिताको घरमा आइसकेको छौँ खाना खानलाई। अस्मिता राईले बोलाउनु भएको थियो, त्यसैले आमालाई मात्रै बोलाएको, हामी पनि पछि पछि लागेर आएको है।
अब सबैले उबाट भ्याइसकेपछि
ल
हाई नमस्ते।
मेरो बहिनी साइली अस्मिता भन्नु। आचलभरि त हुन्छ हौ। हाम्रो अस्मिता चाहिँ खाना बनाउँदैछन् मेरो साइली बहिनी।
काम नलाग्ने छेउ यार तिमी।
हाम्रो चाहिँ खाना खाने बेला भएको छ है। चिया पानीको काम कार्यक्रम चाहिँ सकियो। अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। तर खानाको रास चाहिँ सानो सानो छ।
10 बजे बाबा
अहिले पख्नु यहाँ लगाऊ अनि त्यहाँ पछि खिच्नु न।
नाना तपाईँ भात
बसी सबैजना सँगै बसौँ न,
आमा खाइहाल्ने खाइहाल्ने आमा खाइहाल्ने।
ल सबैजना खाने, मेरो चाहिँ यता छ।
खानालाई जन्मेको र खाना खाऊ भन्नु,
खाना खाऊ।
बाबु बाबु
खानालाई जन्मेको खाऊ भने केपी ओलीले त्यसो भन्नु,
ढेँडो खाइसक्यो छोराले?
दिदी खाँदैछ।
खानालाई जन्मेको।
नमस्ते। अब हामी चाहिँ ढिँडो अनि त्यहाँदेखि के अरे चामलको भात अनि कुखुराको मासु, काउलीको तरकारी चाहिँ स्वाक्कैले लगाइदिएछु मैले।
यो छोरालाई ढेँडो पकाइदिनु भयो।
हाँसिन्, हँसी लेखिन् के।
के लगाउनु भएछ? काउलीको तरकारी चाहिँ स्वाक्कैले लगाउनु जन्मेको आलु हो।
खायौँ अब ल।
अनि छोरोलाई चाहिँ कति बेला खुवाउने त?
दिदी खा, आमा आमा दिदी भने।
साथीहरू, हामीले चाहिँ आमालाई बौद्ध घुमाएर आइसक्यौँ अनि एकदमै रमाइलो भयो बौद्ध घुम्नलाई र आमा पनि एकदमै रमाउनु भयो बौद्ध घुम्नलाई चाहिँ। अनि बौद्ध घुमेर हामी फेरि अस्मिता बहिनीकोमा गएर लोकल कुखुराको सुपसँग माम खाएर घर आइसकेको छौँ। अनि अब चाहिँ हामी सुत्न लाग्छौँ। हाम्रो भिडियोहरू त हेरिदिनु भयो होला सबैजनाले, अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला साथीहरू। अनि लास्टमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। पुरानो साथीहरूले त गरिसक्नु भएको होला, नयाँ साथीले चाहिँ सब्सक्राइब गर्न नभुल्नु है। Bye bye, see you next video.